पुरानोलाई फालेर नयाँ लगाउनु पर्छ।
पुरानो फालेर नयाँ लाउनुपर्छ। यो पुरानो छ नि, यो पुरानो फाल्नुपर्छ। यहाँ पैसा पनि हुनसक्छ, पैसा पनि छ यहाँ।
औ जुत्ता कति लाउँदैछ नलगा।
पुरानो पुरानो पैसा सैसा सबै यहाँ यस्तो टाँस्या हुन्छ। यो सबै गरेर अब नयाँ लाउनुपर्छ यो मूल थाममा नयाँ।
यहाँ स्याउको पनि खिच्छ।
अहिले स्याउको किन खिच्नु भयो? टिका लाउँदा नि।
I how I I I I.
मेरो त यहाँ दुखै टिका लगाएर पैसा दिँदा भइहाल्छ त। पोहोर परार प्रकाशको पनि त्यसै गरेको त अनि।
अब यो जमरा र यो जमरा यो दुबोलाई चाहिँ टट्ट यसरी यहाँनिर प्रत्येकको मूल ढोकामा चाहिँ यसरी लगाउने गरिन्छ। बडा दशैंको उपलक्ष्यमा नवदुर्गा भवानीले गरिकन भनेर नवदुर्गाको प्रसाद यसरी टिका, पैसा, जमरा र दुबो यसरी टिका लाउने चलन छ। पैसा खोइ त?
पैसा हो कि टाँसेको छ?
यहाँ छ यी पैसा।
यहाँ
टाँसेको एउटा त
यसरी ट्याक्क लगाउने चलन छ। यो चाहिँ उहिलेदेखि आएको बाउ बाजेले गर्दै आएको चलन चाहिँ हामीले पनि जारी गरेको छौँ, यसरी नै गरेका छौँ। ल अब मूल थाममा यो ढोकाको घरको मूल थाम्बामा पनि यसरी लाउने चलन छ।
त्यो उकार फाल्ने कि ती टाँसिदियो छैन।
खै कहाँ छैन नि यहाँ त। मूल थाममा यसरी लाउनुपर्छ। कतापट्टि हो लाउने चाहिँ?
गोबर
यहाँ छ नि किन छैन?
ल गत सालको यहाँ रहेछ।
पैसा झरो है।
गत सालको चाहिँ यसरी उकाउनु पर्छ।
खै यो चक्कु थियो त।
चक्कु मैले उतै कोठामा पुर्याएको छु, पर चक्कुले।
यसले कोट्याउनु न।
ल यी पैसा के के छ? पैसा खबर जमरा खै त यसमा त दुबोहरू त। ल यसरी उकाउने अनि त्यसपछि ट्याक्क टाँस्ने।
यहाँ पैसा झरो है।
यो राख त, कति पैसा?
कति छ?
ठिकै
कहाँ अब गोजी छैन।
10,000 होला।
के छ?
यहाँ ल्याउनु त। ल अब गत सालको चाहिँ यो मूल थाममा चाहिँ यसरी टक्क यो के के लाउनुपर्छ काका?
जमरा, दुबो, पैसा, गोबर
यो किन लाउनुपर्छ?
यो अनि यो पहिला ढोकामा लाएर मात्रै मान्छेले लाउने हो, घरलाई पहिला लाउने हो।
घरलाई पहिला, घरलाई सिँगारेको।
अनि त्यहाँदेखि घरलाई सिँगारेर पेटार उ गरेर त्यहाँदेखि पछाडि अब यति गरिसकेपछि मात्रै मान्छेले लाउने हो।
मूल पैसा खै त? त्यहाँ छ। टिका लाउनु पैसा लाएर होला पहिला। ल यसरी चाहिँ मूल ढोका मूल थम्बामा यसरी लगाएर चाहिँ टक्क पहिला जमरा अनि दुबो अनि पैसा चाहिँ यसरी, पैसा भनेको चाहिँ दक्षिणा दिएको यो उसलाई पनि ढोकालाई पनि टाँसिएन त।
होइन, सुक्यो कि क्या? सुकेछ
उसले यति छ नि अनि
त्यो हातले अलिकति।
यहाँ चाहिँ सुकेको जस्तो मूल थम्बामा ट्याक्क यसरी।
ल
ल मूल खम्बा पनि सकियो, सबैतिर सकियो, कम्प्लिट भयो। यहाँ
अगाडि पो जानुपर्छ त, अगाडि।
बहिनी चाहिँ अगाडि गइसकी।
कहाँ राख्नु?
पख एकछिन। उहाँ बहिनी तिमी यता आऊ न। यहाँ राख्नु।
कहाँ चाहिँ अट्छ त थाली यहाँ। बिचमा लगाइदिनु न केटा मान्छेलाई कति तल लगाइदिनु।
अलिक उज्यालो देखेन।
दोबारा न त्यो भान्जा जस्तो।
त्यो चाहिँ राख नि, हन्ड्रेडको चाहिँ यताले।
ल एकजनालाई पुग्ने त झरै गयो नि हो।
केही नहुने।
राम्रो रङ लागेको।
श्रीगम दशरथे चन्द्र स्याङ्रा भए अझ त भन्नुहुन्छ त। नत्र अजाले जस्तो दुबो जस्तो मौलाउनु पर्यो, केरा जस्तो गादिनु पर्यो,
अर्कोतिर टाँसिदिन्छ। चिरञ्जीवी हुनु, रोग सबै लागोस्, परपिपलको आयु हुनु, खोला नालाको आयु हुनु।
बत्ती आयो?
बत्तीहरू आयो।
गीता दिदीहरू।
को?
गीता दिदीहरू।
पाहुनाहरूलाई ढोग त्यसो गर्नु हुँदैन, मामली आउनुपर्छ।
अनि त्यो खै हिरो चाहिँ
भनेको हो त।
आउँदै होला नि त्यो।
आउँदै होला नि बिस्तारै, अनि आएपछि लगाइदिनु नि बिचरा खुट्टा।
यता
देब्रे देब्रे।
साथी होइन तिम्रो त।
भुइँमा बसेर पलेटी कसेर लगाइदिनु भनेको।
दिदी पो दिदी होला।
अनि कसरी कसरी उठ्नु हौ, खुट्टा दुख्छ अनि।
हुँदैन अप्ठ्यारो।
तल चोबिहाल्नु नि जाने।
यो उयो चाहिँ अलि होचो भएछ।
त्यहाँ यता अरे
पहिला बाबालाई।
दक्षिण।
पैसा त पर्दैन थियो नि हौ।
जमरा खै सिउरिदिएको माथि।
जमरासँगै दिनु न एकैचोटि।
टाढा भयो।
जमरा उयो कलसको झिक्दै दिनु न, जमरा दिएको।
हुन्छ, हुन्छ, हुन्छ।
यहाँ काटे।
त्यो पनि काटेकै हो नि। मैले त्यस्तो
त्यो कलसको चाहिँ दिने भनेर राखेको।
थुत्ता चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला जस्तो लाग्यो त्यो।
एउटा पात समातेर फुत्त तान्ने नि।
कानमा होइन टोपीमा।
कसलाई पो दियो, डबल दिन्छ है पैसा फेरि।
तास खेल्नु पऱ्यो, खानु छैन।
हुन्छ अरे फेरि।
के गर्ने चिम्टीमा चाहिँ।
अन गर्नु न, अन।
अर्को छ त एउटा भिडियो है।
भिडियो यहाँबाट।
फोटो छोड्ने खिच्छ।
भयो भयो।
अलिक बोलेर आशीर्वाद दिन्न।
अन गर्दैन त्यहाँ।
यस्तो देखेको छ
त दशरथे
है। खै छोड न।
भन न।
त अगाडि फ्ल्यास कान्छ।
हो त्यहाँ, हो त्यहाँ, यहाँ थिच्नु, हो यहाँ, यहाँ, यहाँ थिच्नु फ्ल्यास। हो त्यहाँ। अब हुन्छ।
थिच न कसेर, थिचेको छैन।
कस्तो गर्छ त खै।
ल।
त्यही भएर हात भिजाउनु।
ठुलो बाबा नि निकाल।
अघि यहाँ कालो रहेछ।
अजीले चेक्नु भन्नु न।
ल अब यहाँ यसो समय दिन्छ।
खै अझै एकछिन
यताबाट हौ, यताबाट उता।
यहाँ आउँछु क्या। अझै एकछिन
पुस्न चाहिँ यसले पुसिँदैन।
एकछिन यहाँ कालो लाग्छ छैन।
ठुलो मम्मी उठ्नु छ।
उठ्ने होइन हौ, तल डाउन गर न। यताबाट।
अलिको टाउको आयो।
उताबाट छोरी।
सानो टक्क मात्रै लगाउनु, धेरै थिच्नु पर्दैन। टिकाकै मुनि लगाइदिनु।
टिकाको मुनि भनेको तल।
यो टिकाको यहाँ मुनि छुवाएर।
अजीको हात हल्लिँदै गरेको आयो उता।
एकजना
अब तपाईँहरूको
यसो तान्नु।
अहिले एकछिन हाम्रो चाहिँ
ठिक्क आउँछ अनि।
तपाईँको मात्र
घटिहाल्यो। हो त्यसोतिर जाउँ। त्यसो।
खोइ।
टिका झारलाई भाग्यमा चिरञ्जीवी हुनु।
पात मात्रै समाउनु न, एउटा दुइटा पात समात्नु अनि सट्ट आउँछ।
जय जय हुनु, जय जय हुनु।
चिरञ्जीवी हुनु।
नरोकी भन्नु।
यता चाहिँ हो, यता चाहिँ हो, यता चाहिँ हो, ठिक छ। क्यामेराम्यानको चाहिँ ठिक छ क्या एक्टिङ।
यताबाट हौ, यताबाट।
ओ यता आएर क्यामेराम्यान चाहिँ
त्यहाँ हात समाउनु त।
आगुङ त दुईजनै जोडीको
भएर चाहिँ टिका लाउनु घट्नु नपरोस्, बढ्नु पर्छ।
टिका लगाइदिनु पर्छ।
तल माथि चढ्ने नै ल्याउनु पर्छ है कान्छा, तल नचढ्ने त नल्याउनु।
यो त्यो कलश चाहिँ उ त्यो टेबल माथि राख्यो भने सजिलो हुन्थ्यो होला, हावाले पनि भेट्दैन थियो।
मान्छे
राखिदिउँ।
यसलाई चाहिँ मोबाइल हेर्नु भनेर आशीर्वाद दिनु है अझै।
अघि टोपी लाएर सिधा बनाउनु जुल्फी भनेको त खै।
ड्रेस त ठिक भएछ।
काकाले नि यस्तै ल्याएको आउने थियो।
कहाँबाट ल्याउनु?
मन भयो हुन्थ्यो, मन नभएर
अन्त ल्याउनु त ल्याउनु खोजेको त्यसले।
अर्कोपट्टि
तपाईँ केटी हो?
दौरा सुरुवाल चाहिँ सिलाउने ठुलो सोख थियो यसपालि।
अब अर्को वर्ष। अब कान्छाको बिहेमा।
अझै कसले?
अब त ठुलो नगर्ने भापेन।
चोर चारे।
ल फेरि लाए जस्तो गर्नु। भिडियो भिडियो
गर्ने पनि
न्यौपानेलाई पनि नेवार। ल न्यौपाने भान्जालाई नेवार बनाएको है।
अहिले त फेरि
कहाँबाट फोटो हेर्छ यहाँबाट?
स्वेटर खोजेको भेट्छ।
यो क्यामेराम्यान काम छैन, राम्रो दृष्टिकोणले हेर्ने हेर्दैन रहेछ। रिता
भाग्यमानी चिरञ्जीवी हुनु, चिरञ्जीवी त हाम्रो क्लासमै छ। चिरञ्जीवी हुनु पर्दैन, हाम्रो क्लासमै छ चिरञ्जीवी त।
हजुर
गाजर लागि कसलाई ल्याइन?
ल हुन्छ
त्यसमा त्यसमा
पाउडर छ,
दाजु
पाउडर छ।
कस्तो
पाउडर धुलो?
अब मङ्सिर चाहिँ नकटाउँ
छ त।
खै दिनु त यहाँ गाजलमा लगाउँ।
यताबाट
दादालाई खिच्न आउँदैन?
पहेँलो त हुन्छ।
पानी अलिक लाउनु न।
अनि सबै हिलो हुन्छ।
रातो मात्रै त हुँदैन।
काकीलाई नि ए टिका त अलिक माथि लाउनु केमा राखिराख्नु पर्यो।
आशीर्वाद दिनु, धेरै पढ्नु,
धेरै पढ्नु, अलि जाँगरिलो हुनु, सुत्नु मात्रै नगर्नु, आमा बाउलाई सुख दिनु, राम्रो पढ्नु, फर्स्ट फर्स्ट हुनु।
आज त जहिले टिका लगाइदिँदाखेरि फर्स्ट फर्स्ट हुनु मात्र भन्नु।
फर्स्ट हुनु परेन।
ए प्लस ल्याउनु अहिले त, ए प्लस 4 GPA।
सरको छोरी भनेर मान्छेले के भन्छ?
ज्ञानी हुनु,
ज्ञानी हुनु भनेको मान्नु, बाँध्नु छोड्नु।
भूपेन्द्र सरको छोरी ल धेरै ज्ञानी हुनु, फर्स्ट हुनुपर्छ है अब अर्कोचोटि चाहिँ है छोरी।
उहाँ किरण दादा भएको छ।
यता हो, यता हो, यता हो।
कहाँ छ?
तिमीले कता?
तपाईँ केटा हो?
केटा हो।
सबै भेला हुनुहुन्छ। माथि कृष्णहरू आएर टिका लगाइदिएर मात्रै आउनु।
अघि उसले त गाली गर्दै थियो, उसलाई खेदिहालौँ नि त्यहाँबाट।
कृष्ण हो रतन नि।
अझ यता बस न भन्छ, उता छोड न भन्छ।
दिदीहरू आएको थियो अरे, निस्किएन यहाँ हाम्रोमा। छोरीहरू।
ए अब आउँछ नि, हामी गएर पठाउने अब। भित्र कोठामा राख अनि
कालो आयो।
कस्तो पुग्लो पुग्लो आयो त अघि नै त हो।
मेरोमा चाहिँ छाया परेको खालको आयो।
खालको टिका।
छाया परेको
अनि हाम्रो पनि त्यस्तै भएर।
ल है, खानेकुरा के छ रेडी गर्नु है।
ससुराली जाने अरे छोराबारी।
जाने
आजै कि भोलि?
भोलि जाने अनि हामी यता आएको, यता टिका
बुद्ध चोकदेखि आउँदा तिम्रो लागेको त।
नआऊ त्यतै आउँछु म।
भयो।
यहाँ उज्यालोमा खिच्दैन काका र
खै छोरीलाई यता छोरी कि नातिनी कि भान्जी हौ?
उज्यालोमा।
अझैको त नातिनी।
अलि उता उता हेर्नु त।
टङ्गा लाउनु पर्छ।
यो कान्छी।
अँ कान्छी।
बत्ती बाल्नु न, बत्ती।
ऊ त्यता छ।
अनि छोलाई यसो गर्नु, यसोले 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 यसोले।
होइन, म क्यामेराले त अँध्यारो नहुनु पर्ने त
बिहानदेखि भोकै छ, भोक लाग्यो।
कपाल काट्ने रे अस्ति भन्नु पर्दैन।
हुन्छ भनेर त्यतिकै
ल गयो।
के
अस्ति उयो गरिदिउँ भनेर मान्नु भएन।
होइन, अहिले कान्छाले अलिकति चिरिक्क
कलेजीहरूलाई पनि चमा।
हजुर दाजु, हजुर दाजु, हजुर दाजु। होइन, भरेको हो, भरे रातिको हो नि। ए हुन्छ नि, जहिले हप्तामा दुईचोटि बस्छ नि कतैको। होइन होइन, अहिले होइन, भरे
मुनि चाहिँ लाउ न।
7 बजी, 7 बजी।
यता मुनिको।
ए होइन, जहिले हुन्छ, रेगुलर हुन्छ, रेगुलर हुन्छ। त्यो भन्नु नि, नियमित बस्ने हो, बिहिबार जहिले हुन्छ। कसले तताले भन्नुभएको?
यो भान्जा धेरै पढ्नु, धेरै ज्ञानी हुनु, इमान्दार हुनु, ठुलो मान्छे बन्नु।
तताले त्यो भान्जीलाई
ल अब बिहे पनि खुवाउने बेला भइसक्यो। अलि पछाडि भयो, अलि पछाडि भयो।
व्रत नै गरेको छैन बिहेको।
दुवैजना आउनुपर्छ कि छोरी।
अलिक पर
होस् होइन खै
जमरा
जमरा।
लु गएर आऊ नि त, जो
ल गएर जाऊ गएर।
ऊ झर्नाले गरिदिन्छ नि, झर्ना।
गएर आऊ जो।
म 10 रुपिस लाग्छु ल।
ल ल ल ल, टिक लागेको पैसा लग न। त्यो निधार चाहिँ अलिक छोपेछ हौ क्या कपालले।
कपाल चाहिँ भएन हौ भान्जाको, यो टिका पनि पऱ्यो। आज त नेवार बनाइदिनु भएछ धजीले,
न्यौपानेलाई नेवार। ल ठिक छ।
म पनि बनाइदिन्छु।
हामी त खानै खाने,
तताहरूलाई चाहिँ अब त्यही मासु खाना नखानेले खाने बित्तिकै आउनु पऱ्यो।
अनि सबैले खानै खाने। ए
हामी चाहिँ खानै खुवाउनु, अरूलाई चाहिँ त्यो हुँदैन।
20
के मासु
खोइ क्यामेरा
रुपिस लगेको ल।
हुन्छ कि
उता खिच्न, फोटो खिच्न।
20 रुपिस लगेको ल।
ल ल ल ल ल, यो यसो
के भन्नु?
धेरै पढ्नु।
फल्नाको भान्जा भनेर भन्दा पनि भान्जाको मामा भनेर चिन्नु परोस्। फल्ना भान्जाको चाहिँ मामा है भनेर चिनजान हुनु परोस्। ल बडा दशै 2082 को शुभकामना छ भान्जा।
होइन भन्नु त्यहाँ
ल
अरे पेट कति कराएको हौ, गुर गुर गरेर बाहिरै सुनिने गरी।
भोक लाग्यो।
अब मेरो पालो।
बाबाले लगाइदिइहाल्नुहुन्छ।
ब्याग दिनु न।
ब्याग पर्दैन, ब्याग लाउनु पर्ने भइसक्यो।
भिडियो गर्दै ल फोटो खिच्यौ कि
स्याउ चाहिँ स्याउ
खोइ म दिन्छु।
ठुलो मम्मी?
फोटो खिच्न पाइनँ।
तिम्रो एउटा फोटो रहेन रहेछ
यहाँ त बस्नु त फोटो खिचिन्छ।
उता।
के टिका लगाएको?
दाजु
अँ रहेन रहेछ बाँकी।
एकछिन सुना लगाइदिइरहनु न।
पाहुनाहरूलाई चाहिँ भित्र काम गराएर
ए खाँदै हुन्छ।
तिम्रो केस पो यता आएर डिस्टर्ब गर्छ कि।
काकीहरू खान थाल्नुभयो?
काकी खानु छैन कि बिटी काका उनीहरूलाई दुइटालाई उ दिनुभयो।
ल भयो भयो,
एकछिन नबोल्नु न,
5 रुपियाँ छ नि।
हो त्यस्तो ज्ञानी हुनुपर्छ है। खुट्टामा ढोग्नु।
ए मैले त बिर्सेछु नि त ढोग्नुलाई।
त्यही बाँकी भएर त यहाँ हो त फेरि
राखिदिनु न।
एकछिन न
त्यति राख न एकछिन फोटो।
टिका यसो गर्दै गरेको उसको पनि फोटो खिचेन होला।
मलाई चाहिँ बोलाएर मामाको चाहिँ नखिचेको। ज्ञानी हुनु, धेरै पढ्नु। छोरी पनि बाहिर बसेर खायो नि हुन्छ बाबाहरूसँग।
छोरीलाई अघि दिएको
दिइसकेँ।
यो तिनजना
म त लट्ठी लिएर आउँदा त छुट्छ।
नातिले खुट्न आयो, भात ढिलो ल्यायो भनेर। तपाईँ र म होइन?
भान्सो एकदम मिठो छ।
जननी भन निनी, यहाँ पो हुनुहुन्छ? म त अघि बाहिर खोजेँ, अघि बाहिर खोजेँ खोजेँ तर हुनुहुँदैन थियो, अनि घर जानु होला अनि।
हो तिमी
बाई।
45 दिनदेखि लाग्दै लाग्दैन र दाजुभाइले।
अब के गर्नु अब, खै कता बस्नु म?
त्यति बस्दा
अब अनि खै त नि भारी बस्छ, भारी बस्छ।
Bye bye.
कति कति पर्यो राँगा चाहिँ?
8-8 हजार पर्यो होला भारीमा। ए कतिको 80,000 होइन राँगा?
मासु त राम्रै पर्यो।
तपाईँ हुनुहुँदैन थियो अनि तपाईँ त घर जानु होला।
अझै छाला छाड्नु छोडेछन् अहिले चाहिँ।
अलिक जहिले तहिले त्यसो गरेर नि कहाँ हुन्छ।
कुन दिन हान्छन् भोलि पोहोरदेखि अलिक सुध्रे कि?
अलिक सुध्रे कि भन्ने कुरो है।
भिडियो गरिदिनु होला नि।
जाँच अन्त अरूको चाहिँ पैसा होइन।
त्यही त भन्दैछु, कुरा बुझ्नुहुन्न तपाईँ, सांकेतिक भाषा होइन।
चक्लेट सकेछ।
होइन पर्दैन।
टिका
यता यता मलाई टिकै लगाइदिनु भएको छ।
मलाई दिइसक्नु
हो त्यस्तो छु है मेरो।
मलाई जाऊ लु गएको हामी तल अँ तल जानु छ र।
अहिले नै? यो लगाइदिनु बिर्सेछु ज्वाइँ सबलाई।
मलाई यो चाहिँ साह्रै मनपर्छ लाएको, हाम्रो लामो गरेर चाहिँ हुँदैन क्या यो।
यस्तो बनाउँदै
बनाएको देखेको छुइनँ।
म त बिर्सिन्छु है, बिर्सिन्छु, सबै बिर्सिन थालेको छु।
त्यस्तै हुन्छ, अब हामी नै बिर्सिन थालिसक्यो अनि।
एकैचोटि बस्यौँ न अनि त्यसरी बिर्सिन्छु म त। एउटा धन्धुली गएर झन् साह्रो म त लाटिएर। कस्तो ल्याउँथ्यो ल्याइहाल्दा ढुक्क हुन्थ्यो।
अब यहाँ पक्नु यहाँ भन्नुपर्छ। के भन्छ हेरेको छैन अरू।
खै के जान्नु हो, अरूसित भन्दा एक दुई वर्ष गर्दिनँ भन्छ।
ठिकै छ ठिकै छ, गर्नु गर्नु हेर्दै होला नि त।
के भने
ओइ दुखी दुखी कलर, दुखी कलर, ए दुखी कलर। छोरी यो दुखी कलर हो कि होइन? उता खाइसके। खायो लु, खानु खानु। खाइएन हौ, खाइएन।
अनि कोला चाहिँ कत्रो हौ भनेको
पारीको अरे।
त्यही त पारीको।
अब चाहिँ त्यही खानु पर्यो एक कोसा।
म त
त्यही खाने लामो लामो पाकेको पाकेको।
बाबा डिलिट गरेको ल गेम एकछिनबाट डाउनलोड गर्छु।
टिका लगाएर त्यही
यतै हो बस्ने।
यता होला त।
किन कब्जा गर्नु तरकारीको?
तपाईँ फताएको पहिले बसेको होइन?
उज्यालो आयो, म मोबाइल खिच्थेँ साढे। यस्तो गर्दा उज्यालो आउँछ।
अनि फोटो नि?
फोटो खिच्यो अरे।
छोरी
ऊ कान्छाले खिचिदिन्छ नि उताबाट।
तिमीले फोटो
उताबाट।
टिकी लाउनुपर्छ कहाँ गयो तिमी?
यताबाट त अँध्यारो हुन्छ, त्यहीबाट चाहिँ खिच्नुपर्छ।
कता? यतैबाट?
खै यता ल्याउनु, यता त्यो टर्च चाहिँ यता ल्याउनु।
लाइट पर्छ।
पर्दैन।
ए अँध्यारो आइहाल्यो।
कसरी अँध्यारो आउँछ?
उतैबाट गर्नु पर्थ्यो कि लाइट।
दर्शन गर्दैन कसैले खोइ।
खै त उज्यालो आएन, यताबाट आउँछ कि त्यताबाट हेर्छ, यताबाट उज्यालो आउँदो रहेछ।
जताबाट लाइट बाल्यो त्यताबाट उज्यालो आउँछ कि।
पहिला गएको अरे त हो।
को चाहिँ हो?
टिका लगाइदिनु।
भयो, अलिकति लगाइदिनु।
अनि उतै छ यो छोरा चाहिँ के भयो?
खै त अँध्यारो जस्तो आशीर्वाद दिनु नि, दुबो जस्तो मौलाउनु परोस्, केरा जस्तो गरिदिनु के भन्छ?
कसको फोटो हो यो?
खै हेरौँ, म चिन्छु कि म चिन्दिनँ हौ। फोटै फोटो रहेछ।
त्यही बाबुले
ल
सबै पुग्नु पुग्नु झर्छ।
सानो भइगयो नि।
सुत्ने बेला भइसक्यो, त्यही भएर
भिडियो बनाएको।
यो आएर यो भागेर आएर अर्कोसँग बिहे गरेको कि के?
एउटा केमा आशीर्वाद अलिक राम्रो दिनु।
यसपालि मङ्सिर कटाउनु चाहिँ हुँदैन, तर
अहिले म
चुलामै खेल्ने चाहिँ चाहियो अरे, तर कुलमा
चुलामा खेल्ने भागिहाल्यो अनि।
अजीसँग खेल्ने।
अजीसँग खेल्ने।
मामाको बेरा मेरो बर्तन रहेछ।
मामाको बेरा दादाको बर्तन के जति
के जोड्ने हो नि यसपालि?
अलिक कपाल चाहिँ माथि बनाउनु नि।
हात चाहिँ हटाउनु त काका एउटा।
धेरै बनाएपछि नखानु नि त।
नचला न दादासँग।
कालीले त नि चलाएर।
टिका बाँकिन्छ क्या।
बरु माथि नै भारमा तर कुखुरा त यतै काटेको।
यसको त लाइट।
नातिनीलाई पनि
लु न हल्ला।
ए
नाकले पनि टिका लगाएर छोरीको।
अजीलाई काम सघाउनु अनि अजीसँग नबाज्नु, ज्ञानी हुनु।
ज्ञानी हुनु, अब त अजीलाई काम सघाउनु पर्छ त नानी।
त्यो हात चाहिँ कहाँ छ पर?
लु निनीले टिका लगाइदिँदै हुन्छ छोरोलाई। कस्तो नअडिने। ल आज बडा दशै टिकाको दोस्रो दिन यहाँ मिने निनीकोमा टिका ग्रहण गर्दै छोरो र भदैनी। लगाइदिँदा हुन्छ त, लगाएको थियो। लु भदैनीलाई धेरै आशीर्वाद दिनु, ज्ञानी हुनु भन्नु, आफूभन्दा ठुलोलाई माया गर्नु, सम्मान गर्नुपर्छ, अजीलाई माया गर्नु।
ज्ञानी हुनु, अजीलाई माया गर्नु,
सबैले त्यसो भन्दै हुन्छ नि।
लड्नुहुन्छ है अझै राम्रो याद गर्नु नि अजीलाई।
अबदेखि माया गर्नु ल, हस् भन।
हस्
अब तिमी नै त हो नि छोरी नातिनी।
तिमी त होला।
अन्त त्यही त नि, अब सघाउनु पर्छ अजीलाई।
माम पकाउनु सिक्नु है अब।
ज्ञानी हुन्छ नि, ज्ञानी छ नि। ऊ हेर्नु त।
लुगामा लाग्छ भने डर लाग्यो मलाई त।
लगाइदिनु लगाइदिनु। लु।
भाइ पनि लिएर आएको हुन्थ्यो नि।
भाइ आउने मान्दैन। यत्रो टाढो बाटो।
टाढो हुन्छ। अनि घरमा को को बुवा?
उता दाजु।
हजुरबुवा, बाबा।
दिपेश दाजु यता हुनुहुन्छ। यता हामी त दाजुले पठाएको।
हामी लाटोलबाट हिँड्यौँ टिका लगाउनु मावली गाउँ। के भन्नु?
यो ऊ के हो यो? मटन नखानेलाई चिकन। चिकनमा म त जस्तो देखेँ।
यहाँ हालेर नि त मम्मीले।
उता परबाट फुल हाल। परबाट उताबाट उताबाट साह्रो हलाउँदा।
एउटा
अब हामीले नलाउँदा
हिजो ज्वाइँ।
मेरो भन्दा राम्रो छ त।
होइन, एउटा काम थियो, कामले गएको।
बसिहाल्नु।
यहाँ टिका लाउने बेला त किन जानु?
एउटा काम त्यो भोलि विदेश जानेहरूले।
विदेश जाने
भाउजू बस्नु।
कहाँबाट अघि पैसा त?
बिहेक हुनेले त्यो मोबाइल हाल राखाइहाल नि, फेरि बिर्सेर हुन्छ नि।
ए किरण दाइहरू, अनि म त किरण दाइको खोजी हुनुपर्ने त पहिले भन्दैछु नि, बिर्सेछ म।
हुन्छ हुन्छ, यता लगाइदिइहाल्नु।
सबै लगाइदिइहाल्दा हुन्थ्यो नि।
अलि वरतिर
निनी उठिहाल्नुहुन्छ नि।
ए
भाग्यमानी खै ढोग होला वर्ष दिनमा कहिले कहिले छोरी।
ढोग्नुहुन्छ र आज?
मुढा चाहिँ नसक्ने।
बेटाहरू उठ्नु।
म 8 महिना भयो।
यता बस, लस्करै बस त नानीहरू पनि।
8 महिना भयो यहाँ नआएको।
ए ऊ खै त
परतिर आउँदै जानु नि, देख्छ कि भन्दा होइन।
ए निन लाउनु हुँदैन उता।
हाम्रो कान्छी छोरी त लाउँदैन।
ए लाउँदैन?
नातिनीले लाउँछ।
नातिनीलाई चाहिँ
मेलिनालाई बोलाउनु।
यता सँगै बोलाउँदा भइहाल्छ।
ए
खाना खाँदैछ, ठिकै छ।
टोपी लाउनु नि हो टिका लाउँदा त।
टोपी त बेग त क्याप त बोकेको थियो।
हिजो लगाएको कस्तो यो के अरे टाइट भयो।
जमरा
पेन्सिल अडिने काममा जमरा अडिहाल्छ।
कसो गर्यो मैले पर्खिनु बिर्सेँ कि यता बिर्सिन्छु पै।
हुन्छ हुन्छ, अघि गरेँ होला, एकैचोटि गर्नु कि सुरुमा।
सम्झाउँदै गर है।
सबैलाई एकैचोटि पर्छ।
अलि बिचमा बस्नु न।
अब कहिले घर ठुलो बनाउने?
अब बनाउनु
घर ठुलै छ, योभन्दा ठुलो त बनाउनु हुँदैन होला अलिक।
होइन, यसलाई अलिक उठाउने।
उठाउनु पनि पर्दैन, यत्तिकै ठिकै छ कि।
तर यो कोठा कोठा त भत्काउनु पर्यो।
यो मलाई त केही छैन नि।
यता होइन हौ, यता हौ, दाहिनेमा।
म त 10तिर लाइन्छु फेरि।
अर्कोपट्टि हौ।
दाहिने र देब्रे।
म पनि भन्नु
आफू नि यसरी थाप्ने नि, बिर्सिहाल्नु।
यतापट्टि भन्नु पर्दैन।
आफूले नि यसो पो गर्नु त होइन मजु?
होइन भन्नु पर्दैन, हाम्रो रुमाल छिटो छिटो भन्छ। कता चिप्लो।
यसो हल्का मात्रै लगाइदिनु।
यता दिदी कि उता भाइको कुन कुन हो?
लाइनैमा बसेको छ।
दिदी हो।
12 सकियो होइन? सुषमाको
ब्याचलर सक्नु आँटिसक्यो।
ए
थर्ड इयर छ नि अब एक वर्ष।
ए लु राम्रो पढ्नु है।
मैले चाहिँ
मन मनाइदिएको छ।
त्यो पछाडि फेरि विदेशै जाने होला।
यसको यो फिङ्गरप्रिन्ट नै मिल्दैन।
मिल्छ है।
मिल्छ?
यतापट्टि।
अब अस्ति अनि त्यो के अरे
देखिन्छ त
त्यस्तो त नहुनु पर्ने त एकचोटि
भयो। अस्ति परिचय पत्र बनाउँदाखेरि चाहिँ लिँदो रहेछ नि त यो होइन? राष्ट्रिय परिचय पत्र त 9 लिएन है यसको एउटा हातको होइन छोरी, त्यही त भनेको मैले अनि
त्यो जाडोले फुटेको थियो नि त।
त्यस्तो त्यो नै नलिनु,
त्यस्तो नहुनु पर्ने। कहिले कहिले त्यो लागेको हुन्छ कि।
यतादेखि होइन?
अँ त्यतैबाट। दाई भाउजू सेउटी होला।
चिरञ्जीवी हुनु, रोग व्याध सबै हटोस्, पढ्नुमा फर्स्ट हुनु, नाम कमाउनु धेरै धेरै।
त्यति त हो। आफ्नो खुट्टामा उभिनु होइन म त जाउँ।
बिहे गर्नु हतार नगर्नु कसैले।
स्वामीलाई विदेश पुगेको कान्छी
ए गयो ल हो जहिले कि कस्तो?
होइन, ऊ भिन्दै विदेश गयो।
बनाना मनपर्छ कि हमक मनपर्छ हौ मान्छेलाई बनाना। लु लाग्नु दाजु, हुन्छ हुन्छ दाजु होस्।
त्यसमा अचार राखेर दिनु ल।
यता हो।
यतिले सबैलाई पुग्छ त?
होइन होइन, एक एकजनालाई दिनु।
आज चाहिँ दसैँको दोस्रो दिन, पुरै यहाँ टिका लाउनेहरू निनीहरू आउनु भएको छ, निनी दाजुहरू। त्यसपछि हामी चाहिँ यहाँ टिकाको रमाइलो गरिरहेको छौँ दसैँको दोस्रो दिन।
भान्जा यता पाहुना भान्जा।
चिनी खानु चाहिँ खानु न।
खाना खानालाई खानै
बाहिर पनि बरु टेबल राखौँ न हौ।
बियर खानु हो यता।
यता नाति।
दसैँको बेला म केही भन्दिनँ।
दाजु
अरू बेला मात्रै
मावली आउनु, मावली सबै मावली।
यो नि एक गिलास ठ्याक्कै को हुँदो रहेछ त?
के खाने?
कति खाने?
बियर खानेलाई लु नि।
ल्याउ त सुषमा। बिमालाई के काम भयो दादा? भएको त नि। उसलाई त्यसरी नै सही लाग्छ, उता खुट्टा चिराउनु ठाउँ छैन नि त।
घरै गइस के लिएर गइस त? को को छन् त? खाने गर्छ टाउकोहरू। भइगयो त्यसले।
झ्याल खोलेको खोले गरेर होला, हरियो भइहाल्छ।
दसैँको जमरा चाहिँ यस्तो हुनुपर्छ क्या, पहेँलो।
अनि जौको मात्रै हुन्छ नि मधेसतिर त, यहाँ त अनि सबै बोकेर राखेको हुन्छ, उहाँ त जौको मात्रै राख्छ त।
कस्तो राम्रो हुन्छ जमरा।
भन्न माइजूले यहाँनिर टिका लगाइदिन तयारी गर्दै हुनुहुन्छ भनेर भन्न।
यो मात्र लगाइदिनु।
यताबाट
यहाँसम्म हो, यहाँसम्म।
भइगयो
भइगयो, पर्सिदिनु भयो, भइहाल्यो।
अब यहाँ मलाई
हुँदैन।
भएन यसो
त्यो एउटा मात्रै सुन्दैन, अर्को त
हुँदैन, हजुर, त्यही पनि
यो मात्रै लगाइदिनु न।
अघि लगाएको।
ल भयो भयो भयो। ल ल जानु जानु।
उता राम्रो आउँछ।
यो फोन सामान त
यताबाट आउने
यतै बस्ने।
के गर्नु
यहाँ बस न, आइहाल। सबैलाई एकैचोटि पर्सिनुहुन्छ कि कान्छ बस।
कान्छा खोइ?
भान्जा नि बसिहाल।
यहाँ बस।
अब यो यस्तो सेल्फी।
राम्रो छ। दाजुलाई पनि ल, छवि दाजु हो हाम्रो। यहाँ भाउजूले टिका लगाइदिँदै हुन्छ नन्दलाई।
कहिले हिँड्दाखेरि ठेस नलागोस्,
नुहाउँदा केस नझरोस्।
मैले दिएको आशिक लागोस्, दोहोरा मात्रै दिएँ है। आशिक दिनै जान्दिनँ के गर्नु होइन।
अब परतिर
ठुलो त राम्रो हुँदैन नि।
कान्छी राधेको है।
नौदुर्गा भवानीको प्रसाद लाएर हाम्रो माइला भाइले ठुलो ठुलो जागिर खाएर हामीलाई धेरै धेरै धर्म गर्नुभएको छ। अझै पनि परि आइलाग्यो भने हेर्ने हुनुहुन्छ है। नौदुर्गा भवानीको प्रसाद लाएर धेरै धेरै राम्रो होस्। जहिले तहिले हामी गरिबलाई हेरिराखेको होस् है। खै हौ, जाँगरै आउँदैन हौ आशिक दिनु पनि, के गर्नु।
यता पो उज्यालो बत्ती बल्दो रहेछ नि।
ए उ त्यो नलाई पो लगाइदिएछु मैले त टिका त।
राम्रो देखिन्थेछ नि त अघि नै।
अनि एउटा मात्रै यसो भनी त केही पनि अरू भनिन त।
भने हौ भने, आया भएको छ डोडालो यहाँ थरर कामिसक्यो डोडालो दुखेर।
एउटा मात्रै होइन कि नबन्नु पर्थ्यो कि भनी भन्नु पर्थ्यो।
मुढामा बसेर लगाइदिनु भएको हुन्छ नि त।
दाजुलाई हो त्यहाँ, हो त्यहाँदेखि भनिदिनु, हो त्यहाँदेखि भनिदिनु।
भन्दैछु, मेरो मनमै भन्दैछु, सुन्ने गरी भन्नै भनिन हौ। भन्दैछु परमेश्वरा भन्दैछु, नौदुर्गा भवानीको प्रसाद लाएर हाम्रो नानीहरूको धेरै फलिफाप होस् है मात्रै भन्दैछु, अरू त भन्नै नसकी छु खुट्टा कामेर। डोनाल दुखेर खुट्टा कामेको है।
अब यहाँ छ।
यहाँ नाति।
मान्छ।
ए।
भान्जो नभन्नु न, भान्जो दाजुलाई त भान्जो।
भान्जो अरे। मेरो भान्जो जहिले तहिले मावली घर सम्झेर आउनु परोस्। ठुलो जागिर खाएपछि फेरि यस्ता नाथे मावली नभन्नु है ल।
बिल हामीले बेखानु
बेखानु बोलाउनु हामीलाई।
व्रतबन्ध गरेको छैन, व्रतबन्धमा बोलाउनु पर्छ।
बोलायो हामी जिउँदै हुँदै गर्नु है, बोलाउनु है। हामी बुढाबुढी भयो, खै मम्मी बसेको।
मम्मी त लाउँदिन।
लाउँदैन? ए
लु सबैजना एकचोटि यता हेर्नु, टिका लाउनु जति।
कता हेर्नु हेर्नु है।
गोजी कोट्याएको निस्क्यो।
पर्नु न तल तल निकालेर लानु अनि राम्रो हुन्छ।
जमरा लाउँदा हुने भएको रहेछ।
कत्रो कत्रो जमरा।
जमरा त धेरै धेरै लाउनुपर्छ है।
ल जमरा
यी जो यहाँबाट
जमरा त खै त कानमा अट्दैन कि क्या हो?
कानमा त कहाँ त्यत्रो जमरा?
यहाँ बाम्मै माला
माला बनाएर
सबै माला
नानीले जमरा लाउँछ लाउँदैन?
लाउँदैन।
जमरा लाउँदैन।
जमरा त
दाजु
लु लु यो भान्जा यहाँ जमरा लगाएको बल्ल तर भयो।
यहाँ त्यसमा
जमरा लगाएको प्रकाशले। लु अब चाहिँ दशै आयो है, जमरा लगाएको कानमा दुईतिर। आम्मामामामा, यो हो नि त तरिका जमरा लाउनु।
दुईटा कानमा लगाएर नि उब्रेछ।
आमामामा हाम्रो नानीलाई अझै लगाइदिनु पर्यो हो जमरा त।
लगाइदिनु।
साह्रै लोभ लाग्छ।
हिजो आज अस्तिदेखिको लाउनु पर्यो नि त।
ल यता हेर जमरा।
जत्रो लाउनुहुन्छ।
उताबाट खिच।
यो हो नि त तरिका जमरा लाउने।
ल यहाँ उब्रे पो जमरा त।
दुईटा कानमा लगाएर चिउराहरू त भागमा लगाउनु होला हौ।
छैन रहेछ।
दाजु तपाईँलाई सन्चै छ नि अहिले त, राम्रै छ? ए ल ल।
चिम्टी लाउनु पर्ने रहेछ।
अनि गाडी पुरै
खै खुट्टा
हँ?
के माने हुनु?
छोरी मामाले गयो नि अघि। मामाले उसको छ्यामासँग गयो।
खै मुख मिठो हुन्छ अरे नि त।
ए
खै हो त्यो कान्छालाई।
भाइ त खानुहुन्छ होला कोक?
होइन, दुध
दुधै खानु, दुधै खानु नि, दुधै खानु। कोक एकछिनबाट खाउँला।
भयो भयो भयो।
दाजु ढोगे यहीँबाट।
यो
ल ल ल भाग्यवान।
कोक नै खान्छु।
फेरि बोक्दैन, बेटी छैन।
यति के हातमा ढोग्नु पर्दैन पर्दैन, हातमै ढोग्नु।
यो नानीहरूलाई त दिइहालौँ न।
तपाईँ जस्तो मात्रै हो ल।
म छिरेँ है सानो मान्छे।
दाजु ढोगे।
यो बेला त हो नि ढोक्नु पाउने। लु आफै निकाल है ल।
त्यहाँ देखाउ न।
जान्छ अहिले।
हो त्यहाँ देखाउ। ल यता।
दाजु ढोगे।
बाबुजी ढोगे।
अरे हौ लु के बानी हुनु?
लु आफै निकाल, पोखिने रहेछ च्यातिने।
ल।
बुढो भएछ यो तरकारी त।
यो झन् यस्तो हुन्छ क्या
अब यो अलिअलि खाने हो।
ल ल बाँकी।
ल अझै।
भान्जा
हजुर, शिरको भाग।
अनि दुई दुईवटा भाग हुन्छ।
शिरको र यो अर्को भाग।
कान्छा।
एउटा शिरको भाग।
यहाँ मात्रै ठुलो हुन्छ नि दाजु त।
भ्लगर त भर्खर आउँदो रहेछ।
एक क्लास।
ल यस्तो आइरहेछ, कसरी खानु? डुबै गयो नि।
ल्याइदिएन खेलाडीहरूलाई।
डुबी गयो नि। यसो गऱ्यो भने के हुन्छ? के हुन्छ? के हुन्छ?
ठुलो कि कलर ठुलो?
कलर। 100, 200, 300। पहिला तान्नु, पहिला तानेर मात्रै गरे।
ल
यो खानु पर्यो नि।
केटी ल।
15,000 जति भएको छ।
15,000 यो हजारको चाहिँ मुनि छ है। हजारको मुनि देखाउनु हुँदैन। 2000को ठुलोको तास खेल्नु हुँदैन नि त, सानो सानो मात्रै। ल
सब्जीहरू।
ल अब यो चाहिँ हान्नुपर्छ है।
होइन कहाँ छक्का।
काका ढोक गरे। सोझी दाजु।
सौभाग्यमा।
त्यसै नै तासको बेला ढोक्न पाइँदैन।
ल अब यहाँ आइज, म झुट्टै जुटायो। चार जुटा आयो भने चाहिँ हुँदैन हौ। यस्तो आएको छ, अब हेरौँ हेरौँ। एउटा ठगिगयो नि।
जितौरी हेरौँ, जितौरी।
ल दाजु भाउजूलाई ढोगे।
केटी केटा हो?
सबैलाई
मलाई जिस्काउनु त छैन।
बाचा बिर्स्यो भन्दा।
यस्तो आयो।
भान्जाको त कसले खिचिदिने?
भान्जा यस्तो भयो।
किन हान्ने हो? खिच्नु पऱ्यो नि त।
एउटाले धोका दियो।
कस्तो चाहिँ
यो गर्दाखेरि यता मान्छे अनुहार पनि देखाउनु है फेरि।
अब यो फुलमा देखाउनु पर्यो।
के गर्नुहुन्छ?
ल ल
नजान्ने के खेल्नु?
डाब्रो नाइ।
कति राम्रो यो हान्नु, यो हान्नु।
के मिसी जुट देखाउँछ?
के छ रहन्छ? अनि देखाउनु हौ काका।
खाइसक्यो काकाले।
ल
मैले
दोस्रो देखा।
तरिका।
लास्ट देखा।
एका कला।
हुन्छ कला। गुल्लु जुट्ने हो। केटी नै भयो। तरिका केटी भयो नि भान्जा। थपु थपु।
दुईचोटि नथप्ने।
अनि थप्नुपर्छ।
दुईचोटि नथप्ने।
नथप्नु?
नथप्ने।
अनि थप्ने।
दुईचोटि
थप्नु हौ, यो खाने बेलामा।
थप्नुपर्छ नि।
ठिक छ त, नथप।
अनि थपु न हौ, यो 10,000 त पुर्याउन। 10,000 भन्दा लिमिट हो 10,000। 10,000 मात्रै ल। 10,000। लु काट्नु।
एकैचोटि हेर्छु र खान्छु हो।
तिमी अहिले किन आएको?
9, 10।
झ्याप्पै। ए खायो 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 खायो। अच्छी ल ठिकै छ है। ल ल यस्तो छ है भान्जा, अहिलेको पनि अलिक गाह्रै छ होइन।
यो दुःखीको ठाउँमा
अब हेरौँ यो 10,000 चाहिँ खाने हो है। 10,000 त्यहाँ
एकचोटि खोल्नु त।
आन्टी यहाँ छ ल।
नखाने हौ।
यहाँ छ है।
ल 10,000 चाहिँ अब यो सर्टमा प्याट्टा पार्ने, 10,000 भन्दा बढी खेल्नु भएन चाडबाडमा। यही ठिक छ होइन। ल कसको पालो? मैले बाँडेको काका।
कतै मिलाउँदा पनि मिलाउनु
काकाको केही छैन, आफ्नो भयो। ल
त्यही भएर त नभन्दो रहेछ कहाँ कहाँ।
अनि माथि बढ्नै पर्दैन।
बराबरी भयो, बराबरी। यो बढ्यो, बढ्यो।
उता
5 7लाई रोक्छ कसैले?
रोक्छ, रोक्छ।
रोक्दैन।
खायो।
10,000 लु राख 10,000। यता के पाक्दैछ यही
लु घुमाउन थालिहाल्यो नि।
अस्ति यसरी खिचेर गर्दाखेरि नाति नचिनेर छक्क परेको त।
यता हेर, यता हेर हेर।
मजाले हेर्दैछ।
तल पुग्नेले बोलाउँदैछ खानेमा, तल पुग्नेले
हेर्छ।
आहा भान्जा अस्ति रागामा त भान्जाले खिच्यो होइन, तर मेरो चाहिँ एउटा पनि आएको छैन त्यहाँ।
थिएन र काटेर हाल्नु होला मामाले।
यो चाहिँ
अनि के चाहिँ खानु सबै खानु।
ओ मामा मैयाहरू
घटाउने भाग ल्याउ त अलिकति।
अङ्कल पनि सब्जीहरू मात्रै।
रागा
घटाउने भाग अलिकति ल्याउ।
अहिले बाटोमा कुटेको अस्ति लत्तीले दही पोखेको बिर्सिस।
यताउता हिँड्ने हिँड्ने यहाँ छ। ओ भाउजू, यहाँ मैले ल्याइसकेँ, दही लिएर आऊ न अलिअलि। थप्ने नि त दही।
लु टिका।
दाजु अन्जर नसके भन्नु, म टिका लगाइदिन्छु है। पढ्नु जानिँदैन के गर्नु। सधैँभरि रमाइलो दशैं आओस् है दाजु, हामीलाई केही नहोस्।
केमा?
ऊ पर
दहीको अलिकति ल्याउनु पर्थ्यो कि।
यहाँ छ दही।
टिका
सानो है, सानो।
लाउनु टिक्क लाग्यो।
पक्नु न एकछिन लगाइसकौँ
एकछिन।
यहाँ छुट्याएको भाग यहाँ माथि छ छुट्याएको।
के दही?
त्यो शिरको भाग
यो शिरको यो
हामीले त समय बजी राख्यौँ न।
छ यहाँ
ती समय हालेको छ।
भागमै छ।
छुट्टै राखेन, दुईटामा पऱ्यो।
त्यो थालमा ल्याएको राखेको भइहाल्थ्यो।
मेरो छैन रहेछ।
पुस्नु न, पुस्नु हात पुस्नु न उता।
यो समय बजी दिएको पनि
यस्तो त ढुसी आएको छ, समय बजी त्यसरी छुट्टै त राखेको थियो नि।
हाम्रो त सबै एकै ठाउँ पाल्यौँ।
अहिले
अब समय बजी सम्झिने, हातमा लिने अनि सगुन जाने हो के हो। भयो भयो दाजु, निहुरिन्न त्यो बिरामी मान्छेलाई।
रोक्नु भएको छ हौ, भाग्यमानी है, चिरञ्जीवी हुनु। लु 100 150 वर्ष बाँच्नु। लु भयो बाबु, भयो भयो।
दिनु न।
ढोक्न त ढोक लु। वर्ष दिनमा एकचोटि ढोक्नु छ लु।
म पनि यतै निहुरिएन।
लु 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 भाग्यमानी चिरञ्जीवी हुनु।
त्यसलाई अलि यता हटाउनु अनि त्यहाँ
पर्दैन, अब म पनि निस्किदिनँ।
लु
यता पछाडि बस्नु।
अब
त्यो पिरा पनि हटाउनु न।
यसरी त दिनु होला नि, अब यो बिग्रिसकेछ।
यहाँको कि त्यहाँको? यहाँको राम्रै छ।
यो त सुरुमा
सिरकोमा चाहिँ ठिकै जस्तो छ, यो त बिग्रेछ, अब समाउने मात्रै हो चाहिँ।
अर्को कानमा पनि हिजो
यो त अब नखानु, समाउनु चाहिँ समाउनु ल। यो अस्तिको भागकै हो, यहाँ तल राखिदिन्छु।
होइन कि दाजु अलिकति चुरोट खानु न सक्नु।
अहिले त्यो सिरकोमा चाहिँ अलिक
यहाँ छ हौ, उता काइलोलाई त यहाँ छ हौ।
यहाँ दिइसकेँ त मैले।
होइन, कुन
पर बोतलको
ढुसी आएर।
यो चाहिँ हो नि।
अघि खनाए त नि, अघि भन्नु पर्दैन।
अहिले ल्याएको छ भने माथिकै दिउँ न उसलाई।
यो खाए तातो।
त्यो केमा हालेर
त्यो मोजा पनि लाएर बस्छ।
यो चाहिँ दिउँ न।
यो चाहिँ कस्तो रक्सी हौ?
हुन्छ हौ।
अर्को गिलास ल्याऊ त। दादा गिलासले।
अर्को गिलास।
त्यो लगेर उता
होइन, गिलासमा होइन, भित्र रक्सीमै तर्ला।
अर्कै रक्सी।
उ त्यो बिरा राखिदिनु न दाजुको अगाडि। खै
बिरा पनि त अग्लो छैन, मोडै अर्को भएछ।
यहाँ अलि सहिलो हुन्छ नि दाजुलाई।
पानी लाउने हो कि कति भयो?
कुनमा?
पल्लो चाहिँ।
त्यो झिक्ने हो।
अब उतो बाटाको पनि ल्याइ त शिर।
शिरको हो कि झिकिसकेको
यहाँ छ हौ।
ए साडी लाउनलाई पो रहेछ।
यो हो र शिरको?
शिरको यो हो र?
अँ हो त, हो शिरको।
झिकिसकेको छ हौ शिर, झिकिसकेको छ हौ टेबलमा।
यो
त्यही हो हौ, त्यही त्यहाँ शिर झिकिसकेको छ भन्छु।
यो चाहिँ रहेछ नि त।
अनि त्यो चाहिँ के त?
खै त्यो सानो डालो के हो?
त्यो डालोको चाहिँ के थियो?
यो यतापट्टिको त्यो पनि भएको।
सानो डालोको चाहिँ
यहाँ छ शिर।
मासु हालेको छ भने हो होइन?
यहाँ छ हौ।
होइन।
यो त्यो होइन।
होइन त्यसो।
होइन। यहाँ
अनि उ त्यो सानो डालोमा चाहिँ के खनेर राखेको?
एकतिर राख्नुपर्छ,
उ त्यो सानो।
त्यो देउताको, देउताले चढाएको त्यो पो ल्याएछ, मैले अघि ल्याएको।
भन्नु पर्दैन, आफै ल्याउनु भन्दा नटेर्ने अनि।
ओए दिनु।
देउताको हो सानो डालोको यो
भइहाल्छ, देउता हो सबै। दाजु भाउजू भनेको देउता हो।
देउताको खाइदिउँ न
मान्छेले नै खाने त भनेपछि त।
त्यो त्यहाँ शिर छैन नि त।
शिर छैन क्या त्यो?
शिरको भाग
खै त्यो रक्सी?
यो शिर देऊ।
खै सानोलाई।
त्यो अघिको सानो बोतलको रक्सी खनाइदिनु नि त्यसमा।
भाउजूले एउटा एउटा लाउन चाहिँ हामीले दुई दुईवटा लाउनु।
के दुई दुईवटा?
पत्ता।
दुईटामा लाउनु अरे नि त नि।
अन्त एउटा एउटा।
ल भान्सा अलि यता।
खै गिलास कहाँ राख्नुभयो?
उता अगाडि।
एउटा चाहिँ त्यो माथि जानेहरूकोमा मात्रै अरे।
भान्साको अगाडि।
अनि एउटैमा मात्रै लाउँछन् त उहिले।
चल्दैन।
उहिलेदेखि
त्यो चल्दैन।
अरू सालदेखि टपरीमा लाउनुपर्छ हौ।
अँ हुन्छ।
अर्को सालदेखि
टपरीमा त्यो उयो कागजको प्लेटहरूमा लगाउँछ डिठाहरूले सबै।
कागजको प्लेट पाउँछ नि, त्यस्तोमा लाउनु क्या अर्को सालदेखि।
भुइँमा बस्नु दाजु? हो यो हटाइदिनु त्यसो भए। ए ल।
यो चाहिँ अब
ल दाजु बस्नु बस्नु।
यहाँ बस्ने।